तपाईँहरूको बिचमा अब भेटघाट गरिरहेका छौँ। नेपालको यो ट्रेड युनियन आन्दोलनको इतिहासमा भर्खरै हिजो बेलुका मात्रै सरकारले सङ्घीय निजामती सेवा ऐन अध्यादेशबाट ल्याउने क्रममा सङ्घीय निजामती सेवा ऐनको दफा 53मा ट्रेड युनियन सम्बन्धी व्यवस्था थियो। त्यो व्यवस्था चाहिँ सरकारले हटाउने काम गरेको छ। अब यसरी हटाउने काम गरिसकेपछि अब स्वाभाविक ढङ्गले यो निजामती क्षेत्रमा रहेका ट्रेड युनियनहरू कुनै पनि क्रियाशील हुन नदिने सरकारको मकसद रहेको देखिन्छ र एवं रीतिले यसै गरेर अब शिक्षकतिर पनि त्यही ढङ्गले जाने र संस्थान ब्याङ्कतिर पनि ट्रेड युनियन निर्माण गर्न नदिने र समग्रमा भन्दाखेरि सरकारले यो पेसागत क्षेत्रमा कुनै पनि ट्रेड युनियनहरू क्रियाशील हुन नदिने हिसाबले चाहिँ नि ऐन कानुनहरू अध्यादेश जारी गरिरहेको छ। यस सन्दर्भमा हाम्रो गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। नेपालमा क्रियाशील सबै ट्रेड युनियन महासङ्घहरू र म आफू विश्व ट्रेड युनियन महासङ्घको सदस्य हुनुको नाताले विश्व ट्रेड युनियन महासङ्घको पनि ध्यान आकर्षण भएको छ। र यो ट्रेड युनियन भनेको श्रमिकहरूको ट्रेड युनियन अधिकारको विषय हो। ट्रेड युनियन अधिकार अन्तर्गत तिनवटा अधिकारहरू हुन्छन् भन्ने कुरा हामीले बुझिरहेका छौँ। सङ्गठित हुन पाउने अधिकार, सामूहिक सौदाबाजी गर्न पाउने अधिकार र माग पुरा नभएमा दबाब स्वरूप कार्यक्रम गर्न पाउने, हडताल गर्न पाउने समग्र अधिकारहरू, जसलाई हामी छोटकरीमा भन्दाखेरि right to organize, right to collective bargaining र राइट टु इन्डस्ट्रियल एक्सन भन्ने यी तिनवटा अधिकारहरू हुन्छन्। यी अधिकारहरू वास्तवमा विश्वव्यापी मानवाधिकार घोषणापत्र 1948मा पनि यो व्यवस्था भएको छ। यहाँहरूले थाहा पाउनु भएको छ, मानवाधिकार घोषणापत्रको धारा 22मा यो स्पष्ट रूपमा लेखिएको छ, हरेक श्रमिकहरूलाई आफूलाई मन परेको ट्रेड युनियन निर्माण गर्न पाउने अधिकार रहन्छ भनेको छ। तर आइएलओ के अरे मानवाधिकार घोषणापत्रमा जारी भएर भएन। त्यसपछि आइएलओको कन्भेन्सन भयो, सम्मेलन भयो 1948मा। त्यो 48को सम्मेलन के भन्यो भने श्रमिक कर्मचारीहरूलाई यो सङ्गठन सूत्र सम्बन्धी अधिकार रहन्छ, जुन कार्यस्थलमा काम गर्छन् त्यहाँ पनि उनीहरूलाई ट्रेड युनियन निर्माण गर्ने काम हुन्छ र जुन सेक्टरमा छन् श्रमिकहरू उनीहरूलाई पनि राष्ट्रिय सङ्घ निर्माण गर्ने हुन्छ र यसरी राष्ट्रिय सङ्घ निर्माण गरेपछि ती राष्ट्रिय सङ्घहरू मिलेर पनि महासङ्घहरू निर्माण गर्न पाइन्छ भन्ने कुरा त्यो आइएलओ कन्भेन्सन 87मा व्यवस्था भएको छ। यति मात्रै होइन, देशभित्र मात्रै सङ्घ महासङ्घ स्थापना गर्ने होइन कि अन्तर्राष्ट्रिय हिसाबले पनि अन्तर्राष्ट्रिय ट्रेड युनियन केन्द्रहरूमा आबद्ध हुन पाइन्छ भन्ने कुरा त्यो आइएलओ कन्भेन्सनको 87मा स्पष्ट रूपमा लेखेको छ। र त्यहाँ 87मा के भनेको छ भने यसरी खडा गरिने सङ्गठनहरूलाई कुनै पनि मतलब चाहिँ सरकारले नियन्त्रण गर्न पाइँदैन, यिनीहरू स्वतन्त्र ढङ्गले सञ्चालन हुन्छन्, यसमाथि कुनै प्रतिबन्धात्मक आदेशहरू जारी गर्न पाइँदैन। तर जहाँसम्म सुरक्षा निकायका कर्मचारीको हकमा भने त्यो देशको सरकारले आफूले कानुन बनाएर लागू गर्न सक्छ भनेर खुल्ला रूपमा सबै श्रमिकहरूलाई छोडिदिएको छ। र 1949मा अर्को आइएलओ कन्भेन्सन यो 98 जारी भएको छ, जसले कलेक्टिभ बार्गेनिङ गर्ने अधिकार दिएको छ। ट्रेड युनियन मात्रै निर्माण भएर भएन, श्रमिकहरूको तर्फबाट पिर मार्काहरू सरकार समक्ष, व्यवस्थापन समक्ष पेस गर्नुपर्छ भन्ने खालको हिसाबले चाहिँ त्यो आइएलओ कन्भेन्सन 49 त्यो मतलब चाहिँ 89 पारित भएको छ। र यतिले भएन, अब 1948-49मा यी पारित भए, तर संसारभरका खास गरी पब्लिक सर्भिसमा काम गर्ने सरकारी कर्मचारीहरू, शिक्षकहरूका लागि यो कन्भेन्सनले काम गरेन। फेरि तपाईँको चाहिँ 1978मा गएर उन्नाइस सय मतलब यो के अरे आइएलओ अभिसन्धि 151 र 154 पारित भएर के जोड दियो भने यो आइएलओको चाहिँ फ्रिडम अफ एसोसिएसन भनेको सबै श्रमिकका लागि है, खालि शारीरिक श्रमिकका लागि मात्रै होइन, सार्वजनिक निकायमा काम गर्ने श्रमिक कर्मचारीहरू, शिक्षकहरू सबैका लागि हो, त्यसमा यसको पालना गर्नुपर्छ भनेर यो आइएलओले जोड दियो। त्यसपछि नेपाल चाहिँ 2023 सालमा नेपाली विक्रम सम्वत 2023मा 1966मा मेम्बर भयो। मेम्बर भएर क्रमशः अगाडि आउने क्रममा अहिले नेपालको संविधानको धारा 17मा पनि यो राइट टु अर्गनाइजको सङ्गठन हुन पाउने अधिकारको चाहिँ ग्यारेन्टी गरिएको छ। अहिले विद्यमान हाम्रा महानुभावहरू हुनुहुन्छ, वरिष्ठ अधिवक्ता महानुभावहरू व्याख्या गर्नुहुनेछ। त्यसै गरेर धारा 34मा हरेक श्रमिकहरूलाई आफूलाई मन परेको ट्रेड युनियन निर्माण गर्न पाइन्छ भनेर स्पष्ट रूपमा संविधानको धारा 34मा व्यवस्था भएको छ। र श्रमिक भनेको को भन्दाखेरि त्यहाँ संविधानै परिभाषा गरेको छ। श्रमिक भन्नाले दुई खाले हुन्छन्, एउटा शारीरिक श्रमिक हुन्छ, अर्को चाहिँ बौद्धिक मानसिक श्रम गर्ने श्रमिक हुन्छ भनेर चाहिँ यो संस्थान, ब्याङ्क, निजामती कर्मचारी, शिक्षक सबैलाई समेटेर नै श्रमिकको परिभाषाभित्र पारेको छ। र यसै गरेर चाहिँ निजामती सेवा ऐनको दुई हजार मतलब चाहिँ 64मा संशोधन भयो। त्यो 64को संशोधनले पनि यिनै कुरा इन्कर्पोरेट गरेर दफा 53मा त्यो व्यवस्था थियो र हिजोको अध्यादेशबाट सरकारले यो चाहिँ हटाउने काम गरेपछि अब आम रूपमा कुनै पनि श्रमिक कर्मचारीहरूले पब्लिक सेक्टरमा ट्रेड युनियन निर्माण गर्न नपाउने प्रतिबन्ध लागेको अवस्थामा आज हामी यहाँ बसिरहेका छौँ। र यसलाई यो वास्तवमा संविधान विरोधी मतलब निर्णय हो, सरकारको लोकतन्त्र विरोधी निर्णय हो र नेपालले एउटा प्रतिबद्धता जाहेर गरेको छ। आइएलओको मेम्बर हुनुको नाताले आइएलओबाट पारित भएका हरेक अभिसन्धिहरूलाई हामी पालना गर्छौँ भनेर कमिटमेन्ट गरेको छ र हिजोसम्म संविधानमा कानुनमा पालना गर्दै आइरहेको व्यवस्थालाई यो सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भइसकेपछि यसले आँखा चिम्लेर अधिकारहरूलाई चाहिँ के छ भने अतिक्रमण गर्ने, प्रतिबन्ध लगाउने जुन काम गरेको छ। हाम्रा नेपालका क्रियाशील मतलब ट्रेडहरू, पेसागत महासङ्घ लगायत हामी सबै महासङ्घहरू के छ भने यसको विरोध गर्छौँ, आपत्ति गर्छौँ, भर्त्सना गर्छौँ र हामी आबद्ध भएको विश्व ट्रेड युनियन महासङ्घले नि संसारभर यसको आवाज बुलन्द गर्नेछ, यसको विरोध हुनेछ, भण्डाफोर हुनेछ र हामी सरकारलाई अपिल गर्न चाहन्छौँ, हामीले रिक्वेस्ट गर्न चाहन्छौँ, सरकारले यस्तो खालको चाहिँ के चाहिँ अलोकतान्त्रिक बाटोबाट होइन, लोकतान्त्रिक परिपाटीबाट जानुपर्छ, ट्रेड युनियनसँग संवाद गर्नुपर्छ, सहमति गर्नुपर्छ। जहाँसम्म ट्रेड युनियनको कारणले कुनै समस्या उत्पन्न भएको भए त संवाद गर्नुपर्यो, छलफल गर्नुपर्यो। अहिलेको हाम्रो कानुनले हामीलाई बहु ट्रेड युनियनको अभ्यास गर्न दिएको छ। त्यसो भए बहु ट्रेड युनियनभित्र चाहिँ आधिकारिक ट्रेड युनियनको निर्वाचन गरेर एउटै आधिकारिक ट्रेड युनियनसँग मात्रै सामूहिक सौदाबाजी गर्ने कुरा कानुनले व्यवस्था गरेको छ। तर हिजोबाट यो व्यवस्था भएन। अनि हामीले भन्ने पनि गरेको छौँ, नाच्न जानेन आँगन टेढो होइन, ट्रेड युनियनको नाममा विकृति भयो भनेर अधिकारै नै मतलब प्रतिबन्ध लगाउने काम गर्नु हुँदैन, ट्रेड युनियनको व्यवस्थापन गर्ने काममा लाग्नुपर्छ भन्ने हामीले गरिरहेका छौँ र सरकार त्यो दिशामा जान सकोस् र यो अध्यादेशबाट जुन ढङ्गको चाहिँ नि निर्णय भएको छ यसलाई फिर्ता लिएर ट्रेड युनियनसँग संवाद गर्ने, सहमति गर्ने र चाहिँ एउटा निष्कर्ष निकाल्ने काममा लाग्नको लागि म नेपाल सरकारलाई हार्दिक अपिल गर्न चाहन्छु।